हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि तपाईँहरूलाई लिएर चाहिँ म तोदे आएको छु। तोदे चाहिँ किन भन्दा चाहिँ आज चाहिँ कन्ट्रोल हुँदैछ तोदेमा चाहिँ, र कन्ट्रोलको लाइन चाहिँ यता छ है। म चाहिँ अहिले एकछिन यहाँ आएर यताबाट रमिता हेर्दैछु, किन भन्दा चाहिँ बहिनी आइपुगेको छैन, बहिनी पर्खेर बस्नुपर्छ है। बहिनी चाहिँ स्कुल गएको छ, टेनको कोचिङ हुँदैछ। कोचिङ छुट्टी भएर आएपछि चाहिँ फिङ्गर प्रिन्ट दिनुपर्छ नि त, दुईजनाको फिङ्गर प्रिन्ट लाग्छ, मेरो र बहिनी भान्जीको होइन, छिरिङमा भान्जीको। अन्त चाहिँ दुईजनाको फिङ्गर प्रिन्टले गर्दा चाहिँ बस्नैपर्छ। र कन्ट्रोल चाहिँ यतानिर हुँदैछ, ऊ माथि ऊ माथि यता भइरहेको छ। यहाँनिर लाइन छ है, मेरो चाहिँ त्यहाँ भाउजू लाइनमा बसिरहेको छ। यहाँ पुसाइ पनि रहेछ, पुसाइ चाहिँ उकालो जाँदैछ, कन्ट्रोल थाप्ने जग्गा भुले जस्तो छ। र यो चाहिँ सानो तोदे बजार हेरिहाल्नुहोस्, यो चाहिँ तल्लो साइडमा हो तोदे बजारको, बजार चाहिँ माथि लाग्छ, यो बाटोबाट भएर जानुपर्छ। र यता चाहिँ अब यो चाहिँ कार्पेटिङ हुँदैछ भर्खर है, बनिँदैछ, गोदोकसम्म बनिन्छ यो बाटो चाहिँ मजाले, खोलादेखि गोदोकसम्म। र मेरो लाइनमा बस्ने मान्छे चाहिँ यहाँ छ। फोन खेलाएर लाइन भुल्ला नि, फेरि फोन खेलाइबस्दा लाइन भुल्ला नि। मिना दिदी र यहाँ अब भाउजूले चाहिँ एकदम लाइन पर्खिदिँदैछ मेरो चाहिँ।
भोट दिने आउँदा चाहिँ यसो देखाइदिनु।
हाम्रो गङ्गे दाजु चाहिँ गन्ती गर्दैछ है, मान्छे गन्ती गर्ने। कति रहेछ? 12जना।
19जना।
तपाईँ चाहिँ 19जनाको पछाडि? आम्मा हो, भनेपछि तपाईँ मभन्दा अगाडि पछाडि? तपाईँ मभन्दा अगाडि पछाडि?
अगाडि।
कहाँनिर छ तपाईँको? ए म त ऊ भाउजू छ नि, म अगाडि रहेछ नि तपाईँभन्दा।
म त ऊ भाउजूको पछाडि नि फेरि।
यहाँ मिना दिदी?
होइन, अच्युत तम्चुङको।
ए हामी त अगाडि पछाडि जता भए पनि बराबरै सँगै जाने त एउटै गाडीमा हो, सुर्ता छैन।
फिङ्गर प्रिन्टै राम्रो चलेको हो।
त्यही फिङ्गर प्रिन्टले नै झ्याउ हुन्छ नि त, फिङ्गर प्रिन्ट पक्रिबस्दा चाहिँ खतरा ढिलो हुन्छ नि। यो बाइक चाहिँ अहिले चाहिँ झन्डै दशा भिरायो मात्रै, म यहाँ चाहिँ सिङ्गल स्ट्यान्डमा राखेको थिएछ, अलिकति स्यास्सै छुइदिएको मात्रै उता ढल्केर चाहिँ हतार हतार थामिदिए र चाहिँ डबल स्ट्यान्ड लगाइदिइराखेको थिएँ। कुनै कसको यो चाहिँ? ए झन्डै लडिगयो नि हौ, माथि झन्डै दशा भिरायो।
ए अलग्गै लगाएको।
सिङ्गल स्ट्यान्डमा थिएछ कि।
सिङ्गल स्ट्यान्ड
यो गपी जान्छ?
अस्ति त ल।
आमामा साह्रै ठोकिँदो रहेछ। अस्ति माथि लेबु दाजु बुलेट ल्याइदिएको, आमा ठोकेर ठोकेर हो,
अस्ति उयोमा अन्त ठोकिएर छैन।
ब्रेक पुरा ठोकिँदो रहेछ, ड्याङ्की ड्याङ।
अलिकति ढल्की त ठोकिहाल्छ।
हाइट कम्ती छ नि त, ऊ हाम्रो त ठोकिन्छ, हाम्रो त्यस्तो अग्लोहरू त। र अब चाहिँ टर्न आउन आँटेँ है, म कार्ड रेडी गरेको छु, कार्ड है। अब यहाँ आइपुगेको छ हाम्रो चाहिँ, यहाँ मेरो लाइनमा बस्ने मान्छे चाहिँ हरेस खाएर बसिरहेको छ। मिना दिदीले चाहिँ आज सबैभन्दा अगाडि पाउनेछ, किन अग्लो भएर माथिबाट देख्दो रहेछ नि। ए अरू त थापेर रेडी गरिसक्यो, गाडी पर्खिरहेको छ। हाम्रो चाहिँ अब बहिनी आइपुगेको छैन, कति बेला हो कुनै। मान्छे चाहिँ अब लास्ट छ है, अब यहाँ दुई तिनजना मात्रै पछाडि है, सक्नु आँट्यो। तर अब कन्ट्रोल पायो भए पनि गाडी पाउँदैन हो, गाडीले गर्दा चाहिँ भरैसम्म बस्नै पर्छ फेरि हो। र अहिले कतिजना बिहामा गएको छ, त्यो भएर चाहिँ अहिले अलिक कम्ती चाहिँ, एकछिनदेखि फेरि प्याक्ट हुन्छ यहाँ चाहिँ ठ्याप्पै है। ऊ अर्का त थापिसकेर उकालो लाँदैछ पनि।
त्यो पनि भन्न उहाँ तोदे ताङतामा त नालीमा अलैँची फल्छ भने।
त्यो चाहिँ तैँले भन्दैन लु, तैँले भन्दैन, तैँले भन्दैन अन्त।
अब तैँले भन्नुभयो नि त्यही त। के चाहिँ भन्नु? ऊ त्यहाँ ऊ अब तोदे ताङतामा यहाँ नालीमा अलैँची फल्छ, देखाइ पनि दियो त्यो बोटो।
नालीमा अलैँची फल्छ लु, नालीमा होइन, नालीदेखि अलिक माथि रहेछ हो।
अलिकति माथि।
अब त्यो त तोते ताङ त के अलैँचीले गर्दा चिन्छ हो। अरू केही भन्नु छ कि?
यो चाहिँ हिजो अस्ति बेसी होइन, यहाँनिर 4 बोटमा 4 केजी आएको थियो होइन।
कसले तँ टिपेको?
अन्त यो चाहिँ बेसी होइन, 1700 रुपियाँ केजी थियो। 2-3 कार्टन बियर चाहिँ खानुभयो केटाहरूसँग यहाँ फर्स्ट नाइटको यो रोड लाइनमा।
कसले रोपेको यो चाहिँ? कसले रोपेको? कसले रोपेको? साँच्चै कसले रोपेको यो चाहिँ? कसको यो?
कसले रोपेको अब यहाँ अन्त आँगन हामीले रोपेको नि यो।
यो कसको हो? हामीले भनेपछि थुप्रोको भाग परेछ नि।
त्यही त अन्त बियर खायो भन्दैछ अन्त बियर खाने जति सबैको।
बियर खाने जति सबैले रोपेको यो चाहिँ, यो चाहिँ बियर खाने जति सबले रोपेको अरे। 1 2 3 4 झ्याङ रहेछ है, एक झ्याङ चाहिँ सानो रहेछ यहाँ। अब पुग्न आँट्यो। र अहिले चाहिँ मैले है रासिन पाइसक्यो। अब यहाँ मेरो सामान चिनीहरू यहाँ छ र जिग्मीको पाएको छैन एकछिन है, सोनाम आइपुगेछ।
र गाडी बोलाइरहेको छ, अझै लाइनमा छ हाम्रो मान्छेहरू, अझै पछाडितिर छ है, टाइम लाग्छ अझै पनि। यस्तै छ हरेस। ल अहिले चाहिँ भनेदेखि गाडी आएर लोड गर्दैछ है रासिन। अझै एकजनाको पाएको छैन, पर्खिरहेको छु। इस आज चाहिँ मान्छे कम्ती, सामान पनि कम्ती। रात पर्ला जस्तो भइसक्यो अब चाहिँ, धमाधम हुँदैछ यहाँ। अहिले चाहिँ भनेदेखि कन्ट्रोल छापिसकेर सबै गाडीमा लोड गरेको। म चाहिँ अब मेरो बाइक चाहिँ अघि मैले जिग्मीलाई लिएर पर सामे दाजु पुऱ्याउनु पठाएको थिएँ कि, खोलामै फेरि बिग्रियो अरे हो बाइक चाहिँ, के भयो हेर्नु जाँदैछु सोनाम लगेर। अब गाडी पछाडि आउँदैछ, पहिला हामी चाहिँ गएर त्यहाँ हेरिराखेर त्यो के भएछ हेरिराखेर चाहिँ त्यहाँदेखि चाहिँ बन्यो भने बन्यो, बनेन भने त्यहीँ छोडिराखेर चाहिँ घरतिर जानुपर्छ। गाडी आउँछ त्यति बेला ठ्याक्कै है। यहाँ आइपुग्यो, चर्च जाँदा आइपुग्यो। सोनामको बाइक चाहिँ यहाँ रहेछ है, बाइकमा जानुपर्ने छ। कहाँ बजारमा छ, लिएर आइज ल, म यहीँ हुन्छु। छु। ल यहाँदेखि माथि चाहिँ तोदे बजार तपाईँलाई थाहै छ है। म माथि बजार गइनँ आज चाहिँ, रात परिसक्यो नि त हौ। बिहानै आएपछि यस्तो हुन्छ कन्ट्रोल भन्ने चिज चाहिँ नि, यति साह्रो टाइम लाग्छ कि कन्ट्रोलमा चाहिँ। र सोनाम आइपुग्यो, अब चाहिँ बाइकमा जाँदैछु म चाहिँ है। ल अब सिधै पर खोलामा भेटौँ है त, के भएछ बाइक हेर्नु है त। ए बाइक चाहिँ यहाँ लिएर छोडिराखेको जिग्मीले हो, अब के भयो है, चाबी लगाएर हेरौँ एकताल। ए आवाज त खतरा गर्दैछ त हौ गाडी। साथीभाइ अब चाहिँ के गर्नु, बाइक पनि बिग्रियो, इन्जिन सिस। अब बाइक चाहिँ म त्यतिकै कबारमा बेच्ने हो। बाइकको चाहिँ आज मैले डिसाइड गरेँ है। र अहिले म घर पनि आइपुगेँ। ए चिनी पायो हो, चामलहरू सब थन्काइसकेँ, चिनी चाहिँ 2 केजी पायो है। अनि अब चाहिँ घर आइपुग्यो। ल आजको लागि यति नै है। ल त साथीभाइ भोलि भेटौँ है त अब फेरि अर्को भिडियोको साथमा।